यो प्रोडक्ट चाहिँ खास पोखरामा चाहिँ किन भन्नु?
मैले पोखरामा किन भनेर भन्दा चाहिँ अब हाम्रो होम टाउन पोखरा भयो होइन, अनि त्यसले गर्दा चाहिँ मलाई सबभन्दा बाहिर बने पनि, बाहिर बसे पनि, जे गरे पनि मलाई चाहिँ नेपालमा पनि फेरि पोखरामै गर्न मन लागेको चाहिँ, अब काठमाडौँमा त क्राउड छ धेरै I know, तर पोखरामा गर्न मन लागेको चाहिँ आफ्नो होम टाउनमा किन नगर्ने, पहिला सुरुमा फर्स्ट हेड क्वार्टर मैले कहाँ खोलेँ त नि भनेर भन्दा चाहिँ मलाई जहिले नै I just wanted to be Pokhara. त्यसले गर्दा खास पोखरा चुज गरेको रिजन चाहिँ मेनली त्यही हो।
क्यानाडामा बन्ने पोखरामा
क्यानाडामा बन्ने, अब बनेपछि उता त अब गर्ने कुरा पछि मार्केट गर्ने भनेको त जता जसरी पनि गर्ने पनि, तर पनि हेड क्वार्टर चाहिँ खोल्न मन, पहिला फर्स्ट आउटलेट चाहिँ मलाई आफ्नो होम टाउनमै खोल्न मन थियो। त्यसले गर्दा
कसरी ल्याउनुहुन्छ यो प्रोडक्टहरू यहाँबाट? अब
प्रडक्ट त सिपिङ हो होइन, उहाँबाट भने म त उता पनि छु, ब्याक एन्ड फोर्थ गर्छु होइन, अनि त्यसपछि उताबाट सिपिङ सबै सामान चाहिँ म्यानुफ्याक्चर भएपछि उहाँबाट सिपिङ हुन्छ, अनि सबै भन्सार तिरेर उ गरेर सबै गरेर ल्याउनु पऱ्यो है।
हजुर हजुर हजुर, यो कुमारीको चाहिँ यो ब्रान्डको चाहिँ कसरी स्थापना भयो, यो विषयमा भनिदिनु।
कसरी स्थापना भयो, लाइक मेन ब्रान्ड चाहिँ कसरी स्थापना, ए के कसरी नाम नाम नाम
हजुर, प्रोडक्ट चाहिँ प्रोडक्टदेखिबाट नाम होइन, अनि त्यस पछाडि तपाईँले भने जस्तो अब लकडाउनको पिरियडमा चाहिँ मैले केही गरेको थिइनँ, अनि यो मैले फेसबुक पोस्ट गरेँ गर्नुभएको थियो नि, यो चाहिँ कुमारी नै राख्नु पर्ने अवस्था।
हजुर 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 ए कुमारी राख्नु कस्तो भयो भने अब नेपाली ब्रान्ड हो, नेपालमा स्टार्ट गर्ने, नेपालको ब्रान्ड भनेर बनाउनु मन थियो, फेरि बाहिर बस्यो भने कस्तो नि बाहिरी नाम राख्न मन लागेन सबभन्दा मेन कुरा होइन। I was just like looking for some name, केही नाम राख्दाखेरि चाहिँ के राख्ने त भनेर भन्दाखेरि चाहिँ Kumari, but like not as a goddess भनेर नि होइन फेरि है, त्यो चाहिँ गडेसलाई कुमारी भनेर, कुमारी भनेको नेपाली नाम हो, बट लाइक युथनेस, युथफुलनेस धेरैवटा मिनिङहरूलाई यसले क्याप्चर गर्न सक्छ भनेर चाहिँ त्यो प्रडक्टले सबै कुरा सबै बच्चाहरूलाईदेखि लिएर सबैलाई मनपर्ने यो गर्ने एकदम त्यो जे होस् अलिकति त्यो चाहिँ युथ भन्ने खालको फिलिङ गराउँ भन्ने हिसाबले भगवान्तिर पनि नजाओस् भन्ने जस्तो भएको होइन।
हजुर
त्यो नेपाली नाम is like definitely नेपाली नाम राख्न मन लागेर, अनि कुमारी is like एकदमै मन परेको नाम होइन। कुमारीको नाम भनेको अब हरेक नामको पछाडि पनि कुमारी जोडिन्छ होइन, कुनै पनि हो एक्ज्याक्टली।
हजुर, जस्तो रिमा कुमारी पनि हुन्छ।
अब शोभा कुमारी, रुमा कुमारी यस्तो नाम हुन्छ नि, नेपालीहरूको नाम त्यसरी हुन्छ भनेदेखि त्यो मन परेको कुरा हो पहिल्यैदेखिबाट, अनि त्यसले गर्दाखेरि जस्ट चुज गरेर।
हजुर, अब ठ्याक्कै रिमातिर चाहिँ यो चाहिँ कसरी भयो, तपाईँको कसरी सम्भव भयो उहाँलाई चाहिँ कि म एउटा ब्रान्ड तपाईँलाई मन परेको रिमा हुनसक्छ, म एउटा ब्रान्ड खोल्छु त्यसमा रिमालाई चाहिँ ल्याउँछु भन्ने हो कि अथवा कसरी कोअर्डिनेसन भयो?
रिमाजीसँग भएको चाहिँ अब त्यस्तो सोचेर पहिल्यैबाट भएको चाहिँ होइन। I really like her for sure. अब नेपाली आइडल हेरिरहेको थिएँ, त्यसपछि नेपाली आइडलमा हर होस्टिङ, हर पर्सनालिटी सबै कुरा एकदमै मन परिराख्ने हो होइन सधैँभरि। अनि अब त्यो रिमाजीलाई ल्याउने भनेको चाहिँ it's not like ल्याउने भनेर भएको चाहिँ होइन, this is coincident हो भन्ने हो भने होइन, त्यो चाहिँ होइन। अब गर्दै जाँदाखेरि ए हो she's gonna be the like good person भन्ने भयो, तर मनपर्ने चाहिँ सधैँ मनपर्ने मान्छे हो।
Thank you.
अब तपाईँ नै भनिदिनुहोस् न कसरी जुऱ्यो उहाँसँग यो कुमारीमा तपाईँहरूको कोअर्डिनेसन कसरी भयो?
Thank you. हाम्रो त अब brand endorsement is part of our job होइन। अब धेरै विधाहरू छन् हाम्रा कामका, त्यसमध्येको एउटा चाहिँ ब्रान्ड मार्केटिङ पनि पर्ने भयो होइन। अब त्यही क्रममा यहाँ यस्तो खाले एउटा ब्रान्ड आउँदैछ अरे, अनि उहाँहरूले फेस खोजिराख्नु भएको छ भन्ने हिसाबले चाहिँ कुरा आयो। अनि म एकदमै व्यक्तिगत रूपमा प्रभावित भएको चाहिँ उहाँले चाहिँ मलाई दुईवटा रिजन थियो। एउटा चाहिँ जो व्यक्तिले मसँग कोअर्डिनेट गरिराख्नु भएको थियो त्यो बेलासम्म मलाई शोभाजीको नाम पनि थाहा थिएन। उहाँले चाहिँ के भनिराख्नु भएको थियो अरे, हाम्रो म्यामलाई तपाईँ एकदमै मन पर्नुहुन्छ, हाम्रो म्यामलाई तपाईँ एकदमै मन पर्नुहुन्छ भनिराख्नु भएको थियो उहाँले। मलाई त्यो चिजले छोयो कि, किनभने जेनरली एउटा केटीले अर्को केटीलाई ओपनली एप्रिसिएट गरेको एकदमै कम देख्छौँ हामी होइन। जहिले पनि महिला नै महिलाको एप्रिसिएटर अथवा शुभचिन्तक चाहिँ कम हुन्छ भन्ने हिसाबले हाम्रो समाजमा त्यो एउटा ट्याबु जसरी इस्टाब्लिस गरेको छ नि। अनि म्यामले एकदम मन पराउनुहुन्छ भन्दा चाहिँ मलाई त्यो एकदम पोजिटिभ भाइब्स आइसकेको थियो त्यहाँसम्म। अनि अर्को कुरा चाहिँ बिङ अ फिमेल, अब हाम्रो समाजमा त फिमेल अन्टरप्रेनरहरू गन्ने नै हो भने कम हुन्छ सङ्ख्यागत हिसाबमा। अनि उहाँले आफ्नो बलबुतामा आफ्नो नलेजले भ्याएसम्म आँट्नु भएको छ, अनि हामीले पनि यसमा सहयोग साथ दिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो कुमारी जस्ता ब्रान्डहरू थुप्रै हुन्छ, तपाईँले चाहिँ युज अलवेज कुन चाहिँ गर्नुहुन्छ?
हजुर हजुर
अब यहाँ आएर फेरि अर्को भन्ने त होइन होला।
हजुर हजुर।
जस्तो यो प्रडक्ट पनि तपाईँले भर्खरै प्रयोग गर्नुभएको यो चाहिँ कस्तो लाग्यो, के छ यसको बारेमा?
हो हो। म कस्तो देखिएको छु त्यहाँबाट सुरु गरौँ त पहिला। म कस्तो देखिएको छु?
मैले त अब राम्रै भन्ने होला नि।
म जेनरली आफ्नो स्किनमा चाहिँ प्रिफर गर्ने भनेको अलिकति प्राकृतिक इन्ग्रिडियन्ट्स युज भएको चिजहरू प्रिफर गर्छु एन्ड अभियसली कुमारीमा त्यो छ। आज मैले पहिलोचोटि प्रयोग गरेँ र म कम्फर्ट छु। सो फार मलाई मेरो स्किनलाई कम्फर्टेबल, मेरो स्किन एकदमै सेन्सिटिभ छ इन जेनरल चाहिँ, अनि नयाँ प्रडक्टहरू युज गर्दा चाहिँ एकदम ऱ्यासेस आउने, एलर्जी देखाइहाल्ने खालको हुन्छ जेनरली। आज चाहिँ मलाई त्यो भएन, that means यो मेरो स्किनको लागि सुटेबल प्रडक्ट हो।
के भन्नुहुन्छ नयाँ युज गर्ने, नयाँ अब ब्रान्ड पनि नयाँ आयो होइन, चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ प्रयोग गर्न चाहने?
हजुर हजुर हजुर। I think अब सौन्दर्य भन्ने चिज चाहिँ जति नै आफ्नो कन्ट्रोलमा राख्न खोजे पनि समयसँगै त्यो आफ्नो कन्ट्रोलमा हुँदैन। तर हामीले के चाहिँ गर्न सक्छौँ भने आफूलाई कसरी सुन्दर महसुस गराउने त्यो प्रोसेसमा चाहिँ हामी फोकस हुन सक्छौँ। अनि त्यो प्रोसेसको लागि चाहिँ आफूले के गरिरहेको छु, के प्रयोग गरिरहेको छु, त्यसको चेतना हुनु एकदमै जरुरी छ। अनि कुमारी ब्युटीको प्रडक्ट्सहरू पनि मैले आज हिजो उहाँसँगको बसाइमा डिटेलमा हेर्दाखेरि उहाँहरूले एकदमै, म अघि पनि उहाँलाई के कुरामा बधाई दिइरहेको थिएँ भने not because उहाँले एउटा नयाँ ब्रान्ड मार्केटमा ल्याउनु भयो कि, बट because उहाँले यो ब्रान्डको सृजना गर्नको लागि चाहिँ आफ्नो बुद्धिमत्ता र मन दुइटै लगाउनु भएको रहेछ कि, किनभने ब्रान्ड जुन रूपमा तयार भएको छ, के के प्रयोग नगर्ने, के के प्रयोग गर्ने भन्ने कुरामा चाहिँ उहाँले एकदमै धेरै टाइम एन्ड एफोर्ट इन्भेस्ट गरेको देखिन्छ। त्यो हिसाबले चाहिँ हाम्रो कन्सियस युजेसहरू, जसलाई चाहिँ आफूले के युज गरिरहेको छु भन्ने चिजको ज्ञान राख्नु मनपर्छ, I'm sure उहाँहरूको रोजाइमा चाहिँ कुमारी ब्युटी पर्छ।
हस्, धन्यवाद तपाईँलाई। यो कुमारी ब्रान्ड, यो ब्रान्डको चाहिँ के के छन् उत्पादनहरू चाहिँ?
Thank you.
अहिले कुमारी ब्युटीमा चाहिँ स्किन केयर र मेकअपको लाइनमा चाहिँ अब चाहिने अहिले जहिले जसले युज गरिराख्नु भएको छ सबै छ त्यसमा होइन। त्यो चाहिँ अल मेड इन क्यानाडा होइन। अनि त्यसपछि हाम्रो होममेड प्रडक्सन छ, फेरि होममेड प्रडक्सन यहाँको र मटेरियल्स मैले इन्डियाबाट पनि मगाउँछु होइन, इन्डियाबाट पनि मगाउँछु। अनि त्यसपछि अलिकति सामानहरू कति सामान पाउँदैन फेरि, त्यो भएपछि यहाँ कसो भने सर्फेक्ट त्यसमा कसरी ऊ चाहिन्छ, बाथ बम्समा अलिकति पिच जस्तो कुरा चाहिन्छ जुन चाहिँ यहाँ नेपालमा पाउँदै पाउँदो रहेछ, त्यो हार्सफुल केमिकल भएको मात्रै पाउँदो रहेछ कि। अनि त्यो चाहिँ के भने इन्डियाबाट मगाउनु पऱ्यो, नत्र भने चाहिँ इन्डियामा कहीँ पाउँदो रहेछ। अनि त्यसपछि नत्र चाहिँ क्यानाडाबाटै ल्याउनु पऱ्यो। मैले अहिले गरेकोहरू सबै क्यानाडाबाटै गरेको छु होइन। अनि त्यो भएपछि चाहिँ त्यो जुन इन्ग्रिडियन्ट यहाँ नपाउने त्यो चाहिँ मैले बाहिरबाट आउटसोर्स गरिरहेको छु, नत्र चाहिँ पाएसम्म चाहिँ सबै यहीँको सोर्स युज गरेर अनि बनाएको छु होइन। अनि त्यो चाहिँ अहिले हाम्रो बाथ बम्स अनि क्यान्डल्स, त्यसपछि अहिले रेजिनको प्रडक्टहरू पनि धेरै क्रिएट गरेको थिएँ, तर अहिले यहाँ क्रिएसन भइसकेको छैन। तर अब मेनी मोर कमिङ, त्यो त ह्यान्डमेड त like there is no limit.
जस्तो धेरै जस्तो एउटा महिलालाई सुन्दरता एकदम खाँचो पर्छ होइन, त्योमाथि यति पब्लिक फिगर भएपछि कसरी हुन्छ आफूलाई राम्रो देखाउँ भन्ने नि हुन्छ। ब्युटी, कुमारी ब्युटीले तपाईँलाई कतिको राम्रो बनाउँछ जस्तो लाग्छ?
राम्रो बनाउँछ, अब राम्रो केलाई मान्ने त्यसको मापदण्ड फरक फरक हुनसक्छ पहिलो कुरा चाहिँ होइन। It's about आज हामी कुमारी ब्युटीको यो अफिसियल लन्चिङमा उभिएर कुरा, यो बेसमा बसेर कुरा गर्दाखेरि चाहिँ आफू राम्रो बन्ने भन्दाखेरि चाहिँ आफूले प्रयोग गरिरहेको प्रडक्टहरूको बारेमा आफूलाई जानकारी छ कि छैन, म के चिज प्रयोग गरिरहेको छु त्यसको जानकारी छ कि छैन भन्ने हो। अनि राम्रो त्यति बेला फिल हुन्छ कि जब आफूले गरिरहेको चिज, आफूले सृजना गरिरहेको प्रडक्टले चाहिँ अरू कसैलाई हार्म गरेको छैन भन्ने कुराको चाहिँ असोरेन्स पाइन्छ कि। मैले त्यो कुमारी ब्युटीबाट पाएँ, जस्तै प्याराबेन फ्रीदेखि लिएर ग्लुटेन फ्रीदेखि लिएर क्रुल्टी फ्री जुन भेगन प्रडक्ट बनाउनु भएको छ, त्यो कारणले गर्दा मलाई आज मैले एकदम 100% कुमारी ब्युटीको कस्मेटिक युज गरेर म तयार भएको and I'm feeling good about it कि मेरो यो प्रोसेसमा मैले जे पनि आज कस्मेटिक प्रडक्ट युज गरेको छु त्यसमा कोही पनि हार्म भएको छैन र यसले मेरो स्किनलाई पनि हार्म गर्दैन भन्ने कुराको विश्वस्तता पाएको छु। So I'm feeling beautiful.
जस्तो म्याम, अब तपाईँलाई चुनौती पनि छ क्या, यति धेरै ब्युटी पार्लरहरू, ब्युटीका सामानहरू आएका छन् होइन, तीमाथि तपाईँ थपिनु भएको छ, एड हुनुभएको छ, कतिको विश्वस्त हुन्छ मेरो प्रडक्टले चाहिँ यसलाई स्थान पाउँछ भनेर?
मलाई एउटा चाहिँ के एउटा कुरा चाहिँ छ भने अहिले अब मान्छेहरू सबै यहाँ नेपालमै पनि धेरैजना कन्सियस हुनुभएको छ के what am I using भन्ने कुरामा चाहिँ होइन, कन्सियस भइराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई मेरो प्रडक्ट नै मन पराउनु पर्छ भन्ने छैन। It's not like मन परेपछि सबै स्किनलाई सबै कुरा सुट पनि हुँदैन होइन। अब कति कुराहरू स्किन केयरको त हुन्छ, अब लाइक टेस्टेड आउट सबै कुरा भएको भएर एलर्जी हुने के हुने भन्ने चाहिँ हुँदैन होइन। तर हजुरको जसलाई अरू जे जे युज गर्नुहुन्छ उहाँहरूलाई मलाई यति विश्वास छ कि मन परेर विश्वास जसले युज गर्नुहुन्छ त्यो रिपिटेडली युज गर्नुहुन्छ होइन। त्यो चाहिँ त्यो प्रडक्टले चाहिँ केही हार्म गर्दैन, केही गर्दैन। अनि त्यो चाहिँ राम्रो। म त्यो कुरामा चाहिँ मेरो इन्ग्रेडियन्टको कुरामा I have no issue, nothing, केही पनि राम्रो प्रडक्ट। अब कति मान्छेहरू कस्तो भने होइन ए देख्दाखेरि यस्तो देख्ने त हुन्छ नि, त्यही सेम हो, यसलाई यति पैसा पर्छ, यसलाई यति पैसा पर्छ, यो महँगो रहेछ भनेर नगर्ने पनि हुनुहुन्छ। मैले यसलाई भनेको छैन, मैले उहाँहरूले युज गर्नुहुन्छ भने नि, तर एकपल्ट युज गरेर हेर्नुहोस्, युज गर्नुहोस्, त्यसपछि त्यो दुईचोटि किन्ने कुराले एकचोटि किने पनि you love it Kumari beauty.
जस्तो अब युज गरेर हेर्नुहोस् भन्ने बित्तिकै एउटा यहाँ चाहिँ आउँछ, पैसा कुरा आउँछ, कति महँगो छ, एक्सपेन्सिभ कस्तो छ भन्ने आउँछ।
हजुर हजुर हजुर।
तपाईँकोमा त्यसको रेटहरू
यसको यहाँको अब एक्सपेन्सिभ भन्नाले अब सस्तो चाहिँ डेफिनेटली छैन। अब यत्रो धेरै थ्रु जानु पर्यो, त्यो जिएमपी र उसको जानु पर्यो भनेपछि सबैलाई गर्दाखेरि चाहिँ त्यो एक्सपेन्सिभ त अभियसली हुन्छ, नहुने होइन। तर पनि कम्पेयर टु अरू प्रडक्टहरू, अहिले हामीले नेपालमा जुन प्रडक्ट युज गर्छौँ बाहिरबाट आएको प्रडक्ट युज गर्छौँ मोस्ट अफ it होइन। त्यो भएपछि चाहिँ त्योसँग कम्पेयर गर्दा it's not expensive. त्योसँग जुन इन्ग्रेडियन्ट र जुन त्यसरी गरेर राखेका छौँ हामीले त्यो हेरेर चाहिँ त्यस्तो एक्सपेन्सिभ छैन। तर अब केही प्रडक्टहरू हेरेर चाहिँ छ डेफिनेटली एक्सपेन्सिभ।
एउटा जस्तो तपाईँले बिहाइन्ड the camera पनि हामीलाई तारिफ गरिरहनु भएको कि होइन, कुमारी ब्युटीको एकदम साँच्चै नै राम्रो रहेछ है भनेर भन्नुभएको होइन, साँच्चै राम्रो बनाउँछ। एउटा नराम्रो भएको इन्सिडेन्ट पनि सुनौँ, त्यस्तो तपाईँको फेसमा जब लगाएपछि अथवा कुनै प्रडक्टहरू अथवा कुनै पनि ब्युटी सामग्री प्रडक्टहरू तपाईँ युज गरिसकेपछि नराम्रो भएको यस्तो कुनै छ इन्सिडेन्टहरू सम्झिनु भएको?
मैले भने नि मेरो स्किन अलिकति सेन्सिटिभ खालको छ, अनि कहिलेकाहीँ मलाई डर लाग्छ नयाँ प्रडक्टहरू युज गर्न चाहिँ कि, किनभने मेरो स्किनले तुरुन्तै रियाक्सन देखाइहाल्ने भएर चाहिँ अलिकति डर लाग्छ। आज चाहिँ अब that was also the reason मैले उहाँलाई प्रडक्टको डिटेलिङहरू मागिरहेको थिएँ हिजोदेखि। त्यो हेरिसकेपछि चाहिँ मलाई ओके यतिको प्रडक्टमा त ट्राई गर्न सकिन्छ भन्ने हिसाबले कन्सियस हुँदै नै लगाएको हो, तर अब चाहिँ ढुक्क भयो। त्यस्तो धेरै भएको छ मलाई, स्किन एलर्जीहरू हुने त्यस्तो एकदम धेरै भएको छ।
जस्तो अब सुन्नमा आए अनुसार होइन, बाहिर सुन्नमा आए अनुसारको कुराहरू चाहिँ रिमा विश्वकर्मालाई चाहिँ मेकअपमा लामै टाइम लाग्छ, घन्टौँ लाग्छ भनेर क्या, आज कति लाग्यो एक्ज्याक्टली तपाईँको कति टाइम लाग्छ?
डिपेन्ड्स अन म के कार्यक्रमको लागि तयार हुँदैछु त्यसमा भर पर्छ होइन। जस्तै तपाईँले भने जस्तो टेलिभिजनको रियालिटी सोजहरूलाई हो भने अलिकति समय लाग्छ, त्यसको लागि मेकअपको लागि समय लाग्छ, हेयरको लागि, ड्रेसको लागि समय लागे जस्तो हुन्छ। तर फेरि अफ the camera म कति समयमा रेडी हुन्छ भन्नुहुन्छ भने I can get ready 5 to 10 मिनट्समा।
भनेपछि त्यो गलत कुरा हो, धेरै घन्टौँ लाग्छ भनेर।
होइन, सही हो,
ए हो,
सही हो, दुइटै सही हो।
प्रोफेसनल्ली सही हो, पर्सनल्ली नहुन सक्छ।
ए ओके। जस्तो म्याम अब राम्रो बन्नलाई यहाँ छिरिसकेपछि अन्तिममा पैसा कति पैसा बोकेर आउनु पर्ने र त्यो मान्छे राम्रो भएर निस्किन्छ?
अब राम्रो बन्नलाई भनेको केले गर्दा देख्ने राम्रो कि अब कति कस्तो हुन्छ भने स्किन केयरको यस्तो छ होइन,
अब अभियसली यहाँ आएपछि त देख्ने पऱ्यो नि।
यहाँको प्रडक्टहरूको कुरा।
यस्तो छ कि यस्तो छ होइन, स्किन केयरको प्रडक्ट युज गर्यो भने it's not gonna be visible होइन, त्यसो देखिँदै देखिँदैन, धेरै भर्खरै देखिँदैन। अब कुनै मान्छेले आएर एकछिन राम्रो देख्नलाई भन्नलाई त कोही मान्छेले आएर एकैछिन अलिकति लिपस्टिक मात्रै लगायो भने खास भर्खरै ब्राइटर राम्रो देखिहाल्छ भन्ने एउटा कन्सेप्ट त्यो पनि छ कि होइन। एउटा लिपस्टिक लगाएर पनि राम्रो हुन सकिन्छ, देखिने राम्रो, तर कुनलाई राम्रो भन्ने भन्ने पनि हो होइन, कसलाई राम्रो। तर राम्रो बन्नलाई आउँदाखेरि हामीसँग अब भनौँ अहिले हरेक ठाउँमा एउटा मेकअप गर्नलाई 15,000, 20,000, 30,000 त जसले पनि एउटा पार्टीको मेकअप भनेपछि पनि जान्छ त्यति भनेपछि हामी विदिन the budget छौँ।
ओके, अब उहाँले भनि नै सक्नुभयो विदिन the budget छौँ भनिसकेपछि I think हामी गुणस्तरको चाहिँ कुरा गर्छौँ, but are we ready to pay the value of त्यो क्वालिटी भन्ने कुरा हो नि त। हामीले अब कुमारी ब्युटी आज लन्चिङ गर्दै गर्दा what we can assure you is quality. अब त्योभन्दा अगाडिको कुरा चाहिँ कन्ज्युमरको कुरा हो कि हामीले प्रोभाइड गरिरहेको क्वालिटी अफोर्ड गर्नको लागि are they ready to pay the value भन्ने कुरा चाहिँ उहाँहरूको पाटो आयो।